कहिलेकाहीँ जीवनलाई बुझ्न हामी टाढा जानुपर्छ। नयाँ ठाउँहरूमा पुग्दा, नयाँ अनुभवहरू भोग्दा हामी आफूलाई अझ नजिकबाट चिन्न थाल्छौँ। सो हेलो हेलो गाइस, welcome छ सिद्धि ब्राली भ्लगमा। सो आज म चाहिँ नेचर घुम्दैछु, जहाँ चाहिँ म आज कीर्तिपुर आएको छु। यो मौसम जहाँ पानी पर्न थालिसकेको थियो र यो एउटा मौसम एकदम राम्रो देखिरहेको थियो र मैले यसो फोटोसोटो खिचेँ, भिडियोहरू बना र यहाँ म अर्को अर्को मन्दिरमा जान थालिसकेको छु। यहाँ चाहिँ धेरै मन्दिरहरू थिए र धेरै मन्दिरहरू घुमेँ। म चाहिँ तिनवटा मन्दिर घुमेको थिएँ। यहाँ चाहिँ दुईवटाको मात्रै भिडियो बनाएर एउटाको चाहिँ मैले बनाइनँ, किनभने एउटाको खासै त्यस्तो राम्रो लागेन, सिम्पल थियो र यो एकदम राम्रो देखिएको थियो यो मन्दिर चाहिँ माथि पुगेपछि र मैले दर्शन पनि गरेँ र मलाई खुसी लाग्यो र म सधैँ यसरी नै खुसी हुँ भनेर मागेँ र मेरो लागि जे राम्रो हुन्छ त्यही गरिदिनु प्रभु भनेर फेरि म निस्किहालेँ। अनि मलाई यो पोज चाहिँ भाइरल भइसक्यो र म माथि ठ्याक्कै पुगेपछि यो पुल थियो अनि यो पुलमा चाहिँ मैले पुललाई यसरी हल्लाएको थिएँ क्या। अनि त्योभन्दा अगाडि एकजना मान्छेहरू आइराख्नु भएको रहेछ अनि उहाँहरूलाई चाहिँ हिँड्न एकदम गाह्रो भइरहेको थियो, तर मैले पुल हल्लाइदिएर अनि चाहिँ डिस्टर्ब गरेछु अनि त्यसैले गर्नु हुँदैन भनेर फेरि गरिनँ। र त्यसपछि म चाहिँ टक्क लगाएर मेरो भिडियो बनाइदिइहाल्नुहोस् त भनेर बनाइदिइहालेँ। डङ ड्याङ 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 हिँडेँ त्यसपछि। अनि यहाँ चाहिँ एउटा नेचर थियो, एकदम राम्रो देखिरहेको थियो र मैले भिडियो लिइहालेँ र यसलाई छुटाउनु नै भएन। र मलाई यहाँ घुम्न आउँदा चाहिँ एकदम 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 मेरो मन चाहिँ शान्त भएको थियो, आत्मालाई खुसी अनि नयाँ ऊर्जाहरू आइरहेको थियो र म ट्याङ ट्याङ त्यो हिँडिरहेको थिएँ र टक्क लगाएर एउटा भिडियो पनि बनाइदिइहालेँ, किनभने यो भ्यू एकदम राम्रो देखिएको थियो। मेरो फोनमा चाहिँ यति राम्रो आएको छैन, तर पनि यो रियलमा त एकदम राम्रो थियो, एकदम ब्युटिफुल थियो र म खुसी थिएँ यहाँ। र मलाई देख्न सक्नुहुन्छ यहाँ मैले कति भिडियो बनाइसकेको थिएँ एउटै ठाउँमा। ल पछाडिको जङ्गललाई देखाइदिनु पऱ्यो, माथि पुलबाट जहाँबाट आएको थियो त्यहीँ देखाएँ। त्यसपछि अनि ल मेरो क्यामेराले यसरी मलाई चाहिँ उल्टो गराइदिएर जमिनमा टाउकोमा टाउको हुनुपर्ने ठाउँमा चाहिँ खुट्टा लिएर आइदिएँ। अनि त्यसपछि मैले यसमा जिस्काउँदै फेरि एउटा भिडियो बनाइदिइहालेँ र यहाँ एकदम राम्रो थियो र म यहाँ घुमिरहेको थिएँ टक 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 लाएर। अनि यो भ्यूहरू एकदम राम्रो लागिरहेको थियो क्या, अनि त्यही भएर मैले एउटा फोटो लिएको पनि थिएँ अनि एउटा भिडियो पनि लिइ नै हालेँ। र यो अर्को ठाउँ थियो जहाँ चाहिँ हाम्रो नेपालको म्याप थियो, त्यहाँ चाहिँ मलाई यस्तो राम्रो लागिरहेको थियो। यहाँ फोटो खिच्न नै बिर्सेछु भने, त्यही भएर भिडियो मात्रै बनाएछु यहाँ। र यहाँ हेर्न सक्नुहुन्छ यस्तो राम्रो। त्यसपछि अर्को भिडियो पनि बनाइदिइहालेँ। यहाँ अर्को टक टक लगाएर हिँडेँ, फेरि भएन भने फेरि फर्केर आएँ। र म आफ्नो त कर्णाली प्रदेश पऱ्यो अनि सानसँग या कर्णाली प्रदेश भनेर हाने फेरि। अनि त्यसपछि यो भ्यू एकदम राम्रो थियो तल, यो चाहिँ पुलको मुनि यहाँ चाहिँ एउटा टेम्पल पनि थियो र यो भिडियो नै राम्रो ननिकालिदिनु भएको भएर अनि मैले चाहिँ हाँसेको थिएँ। अनि त्यसपछि मैले फेरि अर्को भिडियो लिइहालेँ र यहाँ चाहिँ ट्याक्क मन्दिर थियो, यो ओपन हुन्छ होला केही समयपछि। अनि त्यसपछि यो भ्यूहरू एकदम या यस्तो दामी बबाल। आजलाई मेरो भिडियो यति नै, बाई बाई।